हामी चाहिँ अब दर्शक पर्यौँ। रमिताले भाजी छर्दैछ। अब चाहिँ मैले बनाउँदैछु। यहाँ चाहिँ अलिकति बनाएको छु। त्यसपछि Hello hello, welcome back to my YouTube channel Jensa भ्लग्समा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। अनि यता राख्नुहोस् चिउने सम्झना चिन्न, मेरो नेपाली भाषा चिन्न, कुइन्न भन्नेलाई चिन्न। ए के गर्ने, मगर खाम भाषा बोल्ने मान्छे नेपाली जत्तै आउँदैन क्या। अनि कुइन्न भन्नु खोजेको थिएँ, चिन्न पो भन्ने रहेछु क्या। आजभोलि दसैँ तिहार लाग्दैछ, सबैजना गाउँमा हुनुहुन्छ होला, गाउँघरमा के गर्दै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। हामी चाहिँ आजभोलि यस्तै हो, गाउँमा घरतिरको काम खासै काम त छैन, त्यतिकै बसोबास गर्ने, अलिअलि टाइम पास गर्छौँ। अनि आज भोलि चाहिँ म जानु पर्ला भनेको, अनि आज म ढाइ गरेको। त्यो टाउको चिसै छ, कपाल खोपा पारेर बसेको छ। यहाँ पानी तर्किरहेको छ। पानीले आज निको झ्याउ लाग्ने गरेको छैन, उहीँ घाम लागिरहेछ, उहीँ पानी परिरहेछ। अनि फेरि रमिताले चाहिँ लसुन लाउनु पर्यो भन्छ। लसुन लाउनको लागि घाम लाग्नु पर्यो, घामै लाग्दैन। लसुन कलाउनु पठाइरहेको थियो मलाई, लसुन केलाइरहेको थियो। अनि लसुन अलिकति केला चाहिँ उसले चाहिँ तल खन्दैछ, त्यो काठैले बारेको त्यहाँ चाहिँ खन्दैछ कि, अनि त्यहाँ चाहिँ लगाउने रे। अनि त्यसपछि अलिक तल लगाउने। अनि माथि दाईहरू पनि त्यहाँ आउनु भएको छ। अनि अहिले चाहिँ भरे दुईवटा बडाइहरू पनि छन्। त्यसपछि माआबा पनि त्यहाँ हुनुहुन्छ। अनि म चाहिँ यो केलाउँछु है त। अब चाहिँ मैले बनाउँदैछु। यहाँ चाहिँ अलिकति बनाएको छु। त्यसपछि बाँकी चाहिँ यो लसुन लाउने बेलामा चाहिँ यो टुप्पोलाई यसरी काटेर बनाउनु पर्ने रहेछ। पहिला पहिला आमाहरूले नि यस्तै गर्नुहुन्थ्यो नि। यो बनाउनु लगाएको, यो बनाइसकेपछि रोप्ने हो। यो चाहिँ पहिला आमाले बोक्नुहुन्थ्यो, आमाको झोला के। अरू चाहिँ सबै फालिसकेको, यो एउटा थियो आमाको चिनो। के गर्नु र, म अहिले यसरी लगाए पो पछि फेरि खाने होला होइन। मासुमा चाहियो लसुन त जहाँ पनि चाहिने, जेमा पनि काम लाग्ने। अनि चेटाउनु परेन त। मेरो हात कति कालो देखेको हो, मान्छे त गोरै जस्तो लाग्थ्यो त, भिडियोमा लास्टै कालो देखेछ। खोपा परेछु। यसो भोलि जानु पर्यो भनेर नुहाइदिएको, पानी परिदिएको, यहाँ बर्बाद भइदिएको। नानीलाई नुहाएको, नानीभित्र सुतेछिन् अहिले, मजाले सुतेछिन् मस्तसँग। अनि त्यसपछि म चाहिँ रमिताले अघिदेखि मल बनाइरहेको थियो। अनि म नुहाएको, पानी पर्दैन होला भनेको त पानी पर्यो। पानी सँगसँगै नुहाइयो, पानी सँगसँगै काम गर्नु पर्यो। तल खन्दैन छाउरो के बुक्छ हो यहाँनिर। यसको ड्युटी फेरि जतिखेर पनि हो कि ग्यार ग्यार गर्ने, अरू गर्न आउँदैन। पुरै घर घुमाएर बुक्छ यो कुकुर। किन यस्तो भएको, आँखाभरि नि कचेरा मात्रै छ, हाँसो लाग्छ। देखाइदिन्न, घिन लाग्ने यसको आँखा। उता मालिक नि उठिसक्यो क्या हो फेरि, यहाँ गरिसक्यो। यता आउँदा हुन्छ केन्जी। गरी बसी बिहेलो काम, खासै काम छैन होइन, टाइम पास गर्नु पर्यो भनेको। यता आउनु पर्यो मैसाप, यता कहाँ हो त्यस्तो? आऊ मेरो छोरी, यता आऊ।
अट्क्यो कि के हो? उमा जिर्झ्याटल कतिवटा के भयो मेरो छोरीलाई, के भयो? चोली अनि यसरी उठेर लुने जस्तो होइन नि, किन उठेको, किन लोको? लुन आउन्न नि, एचली लुन आउन्न नि। अटेले अघि भर्खरै नुहाएर सुतेको होइन र, किन हो यो? ल राखौँ। आयो, अब फेरि काम गर्छौँ। केन्जु चाहिँ ज्वरो आछ, त्यही भएर यसरी बोक्नु पर्छ, भुइँमा बस्न मान्दैन नि केन्जु। एकछिन चाहिँ भुइँ गर्नुपर्छ नि केन्जु। हजुर मम्मी भन त, पानी भन त केन्जी, पानी भन त, पानी पानी। आँखा देखेन, देखिनु पर्यो नि त क्यामेरामा, यो भिडियो बनाउन थाल्यो भने त ऊ देखिनुपर्छ क्या अनुहार, अनि त्यही भएर यहाँ देखिन खोजिरह। अब एकछिनपछि बाहिर जाऊँ है, घाम लाग्यो त अहिले त फेरि। यो आज मौसमले के गर्ने, मोमो गर्नु नु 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 जाऊँ, अब जाऊँ, चु चु। मलाई त आयो हुन्छ त नि, यो सकौँ त्यसपछि जाऊँ है, तल आन्टी जाऊँ है, अनि भन त, अनि भन है। है केन्जी भन्दैन, ए मेरो अनि कहाँ हुनुहुन्छ भन त, तिम्रो आन्टीलाई बोलाउँदैनौ? केन्जुली, केन्जुलीले अनि आफ्नो आन्टीलाई नबोलाउने? कति कालो देखेको यार, यति कालो जस्तो देख्दैन थिएँ त म आफूले आफूलाई, आज आएर लास्टै कालो देखेँ हौ भिडियोमा। देख्यौ केन्चु, देख्यौ। बच्चा बच्चीसँग काम गर्न गाह्रो छ भन्ने भिडियोबाट प्रमाणित हुन्छ। प्याज हालेपछि, अरे प्याज यो हालेपछि प्याज हाल्नु पर्दैन, प्याज जस्तै हुन्छ यसको स्वाद। यसले पनि आँखा पोल्छ। अल्टिस्न अल्टिस्न 5 मिनट भइसक्यो, यहाँ कामै हुन्न त के हो। यस्तो तरिकाले कुन जमानामा गर्ने?
डोरी इटा मट ज्यादी।
ए
त्यो ठुल्ठुलो छ
त्यो बोरे मानको छ त।
यो फेरि यस्तो मसिनो छ।
खै के दियो त तेरो लाहुरे बाबुले।
छोरा पनि कस्तो के निस्किने रहेछ।
यो छुट्टै ल। अभि भन्, पानी भन् त।
यहाँ हेर बुइ आयो, बुइ बुइ आकरङ बुइ को को जे ठुजे ठुजे अति नको नको
के छ र?
मकुदा
फालिदेऊ न।
दे यहाँ आयो।
आएको आएको जति चाहिँ डुँडी छेन्की जोला। अब चाहिँ हामी लगाउन जान्छौँ। हाई त गाइस, हाई त गाइस।
मलाई टेछ कुच्चु भनेर कुकुर कुचेर हैरान भयो। अहिले चाहिँ घाम लागेर हैरान छ, पानी परिरहेको थियो, अहिले फेरि घाम लाग्छ। मौसमलाई के पो भन्ने हो खै। कुहिरोस् चाहिँ हामी चाहिँ अब दर्शक पर्यौँ। रमिताले भाजी छर्दैछ यसरी। यत्रोमा लसुन कति फल्ला, यहाँ अलिकति, यहाँ अलिकति, त्यहाँ रोप्ने रे। हामी चाहिँ अब दर्शक पनि त हुनु पर्यो होइन केन्जी? केन्जु मेरो केन्जी किन लजाएको के? अब चाहिँ रमिताले रोप्दैछिन् लसुन। त्यो तेरो लसुन त यहाँ अटान्न होला हौ, मस्तै जस्तो लाग्छ त। पहिला एकपटक बाबा बित्ने सालमा हो कि के हो नि, बाक्लै बाक्लो बनाउनु भएको थियो बाबाले लसुन रोपेर। यतिमा नि लसुन चाहिँ राम्रो हुन्छ कि यतातिर। मौसम चाहिँ राम्रो देखिएको छ। यो मौसमले पनि निको दिमाग खराब गरेको थिएन। मेरो जुत्ता अस्ति कति 13 गतिको दिन धोएको अहिलेसम्म सुकेको छैन, भित्र बाहिर भित्र बाहिर गरेर हैरान छ नि केन्जी। अब फेरि भित्र लिनु जानु पर्यो नि, बाहिर सुकाउनु पर्यो। केन्जुलीलाई चाहिँ अहिले गाह्रो भएको छैन, कहिले बोक्ने भन्छ, कहिले समात्ने भन्छ। ओ केटीले खतम गरेछ नि नि केन्जु। रुगा लाएर आँखा ठुल्ठुला देखेछ, मोटा मोटा भएको छ, राटा राटा रसिला रसिला भएको छ, पोटिला पोटिला भएको छ। रमिताले चाहिँ तल लगाएर अहिले माथिल्लो पाटामा आइसक्यो। तल एक पाटा, यहाँ एक पाटा, दुई पाटा छ। कस्तो लागिरहेछ त? कम्मर दुख्यो? दुखेछ भने म आउँछु।
अलिअलि दुखेछ।
छोड नि त, म आउँछु। छिङ्गान। मौसम खतरा देखेछ अहिले। हाम्रो थोत्रे बाख्राको खोर देखेछ, थोत्रे मोत्रे। अनि यहाँ चाहिँ यहाँको हरियो मकै कोर्याम कोर्याम निक्लिन्छ, हरियो मकै कोर्याम कोर्याम, हरियो काँक्रा कोर्याम कोर्याम, मकै बारी दोर्याम दोर्याम। गाउँ चाहिँ त्यस्तो देखेछ, बबाल देखेछ। घरहरू चाहिँ यस्तो छ। उहाँले चाहिँ दिलबहादुरले बस्नु भएको छ। किन्जु गुयानी पाठा त आयो बाहिर हैरान भएको छ नि केन्जी। कहाँ जाने हो हामी? ननिकाल के आइ हुन्छ भनेर लगाइदिएको त नि। लगाम है, ल्याऊ ल्याऊ केन्जी, यहाँ ल्याऊ। त्यस्तै हिँड्ने? कहाँ जाने हो? चुक्लाउँछ क्या? कहाँ जाने? उठ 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 त, लास्टै गर्ची भएको छ नि। उठ, बितालै हिँड नि त। अनि बितालै कस्तो गर्ची भएको हौ, गर्ची पनि। जा केन्जीलाई किन घुमाएको? जा जा जा। कहाँ जाने? मामा जाने?
आमाहरू त गोठालो गयो त माथि। त्यही बाख्रा चराउँदैछ त्यहाँ, बोजूको बाख्रा दुईवटा रहेछ अनि चराउँदैछ। मागोले चाहिँ सुल्पा खाँदै हुनुहुन्छ। आइज भन्, आइज आइज भन्, यहाँ मसँग आइज भन्, मसँग चर भन्, आइज मिया भन्। ठुलो गोजुटी चाहिँ तल चाहिँ मेला भइरहेछ त्यहाँनिर। त्यहाँनिर चाहिँ मेला भइरहेछ कि यहाँनिर। त्यहाँ चाहिँ गेम चलिरहेछ, त्यहाँनिर चाहिँ गेम चलिरहेछ। यता चाहिँ मझिबाङ के अरे सिरबाङ, त्यसपछि सुल्कुबाङ, डम्फु अनि यो चम्जा, त्यसपछि रुरबाङ, तलको चाहिँ खिबाङ, यताको चाहिँ कोरबाङ। यहाँबाट चाहिँ सबै ठाउँ देखिन्छ। कता डाइरेक्ट अल हान्छ नि केन्जी बाख्रावाला। आइज।